नमस्ते सम्पूर्णमा सदा चाहिँ आज पनि वार्षिक राशिफल लिएर आउने क्रममा धनु राशिको 2080 को वार्षिक राशिफल लिएर उपस्थित भइसकेको छु। हेरौँ है त धनु राशिको 2080 कस्तो हुन्छ भनेर लागौँ राशिफलतर्फ। धनु राशिका लागि 2080 साल शुभ समय रहेको छ। बृहस्पति तथा शनिको शुभ गोचरको प्रभावले स्वास्थ्य सम्बन्धी समस्या निवारण हुने, धनलाभ हुने, शत्रु पराजित हुने, सन्तानबाट सुख मिल्ने, शैक्षिक तथा बौद्धिक क्षेत्र सफल रहने समय रहेको छ। धनु राशिको 2080 सालको स्वास्थ्य स्थिति। बृहस्पति ग्रहको पञ्चम गोचर तथा शनि ग्रहको तृतीय गोचरको शुभ प्रभावले यो वर्ष स्वास्थ्य राम्रो रहन सक्छ। लामो समयदेखि रहेका रोगहरू पनि यो वर्ष निको हुने र कम हुन सक्ने समय रहेको छ। पेट तथा पाचन प्रणाली यो वर्ष राम्रो रहन सक्छ। शारीरिक बल पनि यो वर्ष बढ्न सक्छ। धनु राशिको 2080 सालको व्यापार व्यवसायका दृष्टिले यो वर्ष राम्रो देखिन्छ। बृहस्पतिको शुभ गोचरले शैक्षिक, सामाजिक, वित्तीय, फेसन, खाद्यान्न, कृषि इत्यादि व्यवसायका व्यक्तिहरूले यो वर्ष राम्रो सफलता प्राप्त गर्न सक्छन् भने शनि ग्रहको शुभ गोचरले उद्योग, कल कारखाना, सूचना प्रविधि, अनुसन्धान आदि क्षेत्र पनि राम्रो रहन सक्ने समय छ। आम्दानीको मात्रा बढ्ने तथा दीर्घकालीन लगानी हुन सक्ने समय छ। सेयर बजारबाट पनि नाफा कमाउन सकिन्छ भने जग्गा जमिनको लगानीले पनि राम्रो परिणाम प्राप्त हुन सक्छ। आर्थिक दृष्टिले जेठ, असोज, कार्तिक र फागुन महिना शुभ रहेका छन्। धनु राशिको 2080 सालको पेसा रोजगार। सरकारी तथा गैर सरकारी क्षेत्रका व्यक्तिहरूको यो वर्ष पद प्रतिष्ठा तथा मान सम्मान बढ्न सक्छ। वकिल, न्यायाधीश, शिक्षक, राजनीतिक आदि व्यक्तिहरूले पनि सफलता प्राप्त गर्न सक्ने समय छ। धनु राशिको 2080 सालको प्रेम र पारिवारिक सम्बन्ध। यो वर्ष प्रेम तथा पारिवारिक सम्बन्ध राम्रो रहन सक्छ। प्रेम जीवनमा प्रवेश गर्न चाहने व्यक्तिहरूले प्रेमी प्रेमिका प्राप्त गर्न सक्छन् भने विवाहको चाहना हुने व्यक्तिहरू यो वर्ष विवाह हुन सक्छ। सन्तानको कामना भएका व्यक्तिहरूलाई सन्तान प्राप्त हुन सक्छ। मातापिता, दाजुभाइ तथा आफन्तहरूसँग पनि सन्तुलित सम्बन्ध रहन सक्ने समय रहेको छ। धनु राशिको लागि 2080 सालको शुभ रङ र अङ्कमा पहेँलो, ध्वाँसे तथा आकाशे रङ शुभ रहन सक्छन् भने अङ्कमा चाहिँ 2, 4, 7, 9 शुभ अङ्क रहेका छन्। धनु राशिको 2080 को राशिफल, वार्षिक राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि तपाईँको यो वर्ष शुभ रहोस्।